पहिला चाहिँ देख्थ्यो?
पहिला देख्थ्यो कि तपाईँको आफै बिगारी पठाइयो नि, यस्तो त्यो झेङ्गा घुम्ने भयो कि तपाईँको ट्यापमै देख्दा त आँखा बिग्रियो।
क्लियर देख्नुहुन्छ तपाईँले अहिले चाहिँ कि देख्नुहुन्छ?
के को देख्नु, यो आँखै बन्दै देख्थिनँ र त भनेको त।
यताको आँखा देख्नुहुँदैन?
यो त देख्छु होइन, यो एउटाले देख्दिनँ। हजुर।
अब यसको चाहिँ के अपरेसन गर्नुपर्छ भन्नुभयो?
खोइ कुनि के भन्नुभयो, अब म त कालो अक्षर भैँसी हो।
कसैको कानको उयो हुन्छ, कसैको केसको केस झर्ने, यस्तो कसैको आस्थमाहरू, गाउँमा थुप्रैजना बिमारीहरू छ। त्यसकोहरूको पनि यसरी क्याम्प गाउँमा लागिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो।
कतिजनाको पैसा रुपियाँ हुँदैन, उनीहरू गरिब दुखी हुन्छ, उनीहरूको लागि ठुलो हामीले योगदान जस्तो पायौँ।
माथिको त देख्छ क्लियरै, त्यो मुनिको चाहिँ अब देख्दैन।
नमस्कार, यस घडी विशेष भने हामी नामिनमा उपस्थित भएका छौँ, नामिन स्कुलमा। अनि यस घडी भने हजुरहरूले मेरो पछाडि देख्न सक्नुहुनेछ, यहाँको पञ्चायत साथै गाउँलेहरू मिलेर I screening camp यहाँहरूले राख्नुभएको छ, जहाँ चाहिँ हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि साना साना नानीहरूदेखि लिएर बुजुर्गसम्म यहाँ उहाँहरूले यसरी I screening camp उहाँहरूको लागि यसरी राख्नुभएको छ, जहाँ चाहिँ उहाँहरूले आफ्नो आँखा आएर उहाँहरूले चेकअप गर्नु सक्नुहुनेछ। यस घडी विशेष भने यहाँ एक दुईजना हामीसँग गाउँलेहरू हुनुहुन्छ, उहाँहरूले चेकअप गराइसक्नु भएको छ। हामी उहाँहरूसँग केही यस विषयमा बातचित गर्नेछौँ। हजुरलाई सर्वप्रथम स्वागत छ।
हजुर, नमस्कार। म भगवती शर्मा र सामलिक निवासी है। र यहाँनिर आज हामीलाई हेल्थको विषयमा अब यहाँ आई केयरको रहेछ है, आँखा चेकअपको लागि हामीलाई यहाँ बोलाउनु भएको थियो है। र हामी आयौँ र हामीलाई हाम्रो वार्ड, हाम्रो यो नामिनको पञ्चायतज्यूले उहाँले हामीलाई इन्फर्मेसन दिनुभयो है। र यो चाहिँ कहाँबाट गरेको भन्दाखेरि चाहिँ सिलगढी ग्रेटर लायन्स I हस्पिटलबाट हामीलाई निःशुल्क सेवा दिनुभएको छ है। र उहाँले हामीलाई यहाँ चस्मा पनि दिनुभएको छ, एकदमै निःशुल्क, आँखा चेक गरेर अनि त्यहाँदेखि दिनुभएको छ। त्यसमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस्, हुन्छ, thank you.
Okay, यो आँखा चेकअप गर्दै गर्दाखेरि चाहिँ के के उहाँहरूले कोसिस?
उहाँहरूले त्यो लेन्सहरू लगाइदिनु हुँदो रहेछ है। हामीलाई एकदम राम्रो लाग्यो। अब हाम्रो आँखालाई कुन लेन्स सुट गर्छ त्यो नै लगाइदिनु हुँदो रहेछ है। र हामीले त्यो जुनले सुट गर्यो त्यसकै चस्मा दिनुभएको छ। र अलिकति हाम्रो चाहिँ, मेरो चाहिँ अलिकति प्रब्लम भएकोले गर्दा उतै बोलाउनु भएको छ, उहाँकै सेन्टरमै बोलाउनु भएको छ।
त्यो पनि के हामीले फ्री के कस्तो छ भन्ने सुनेको थियौँ।
हजुर, वहाँनिर चाहिँ अब चेकअप पनि, चेकअप फ्री हुन्छ अरे। अनि त्यहाँदेखि अलिकति चस्मालाई चाहिँ अलिकति हाम्रो लेन्स अनुसार हालेको चाहिँ अलिकति अलिकति पैसा चाहिँ बेयर गर्नुपर्छ अरे हामीले।
नजिकको चाहिँ देख्छु हो, टाढाको चाहिँ अलिक बादल लाग्छ।
तपाईँलाई चस्मा दिएको छ भित्रबाट?
उतै बनाउनु चाहिँ टमटारमा।
टमटारमा गएर चाहिँ तपाईँले बनाउनु पर्यो। हजुर, त्यसको लागि चाहिँ के कस्तो लाग्छ? त्यस पनि अलिकति फ्रीमा छ कि अलिकति डिस्काउन्ट गरेर?
अलिकति आधी डिस्काउन्ट हुन्छ अरे।
के भन्नु र, भन्ने कुरो केही त छैन। अब जति पनि अब सबै मनमै छ, अब के गर्नु।
यो आँखाको चेकअप गर्दा
यो आँखाको चाहिँ तपाईँको यो सिलगढीमा बनाएको यो राम्रो देखिन्छ हो। यो पहिले गान्तोकमा गरेको छ, अलि अप्ठ्यारो देखिन्छ।
पहिला चाहिँ देख्थ्यो?
पहिला देख्थ्यो कि तपाईँको आफै बिगारी पठाइयो नि, यस्तो त्यो झेङ्गा घुम्ने भयो कि तपाईँको ट्यापमै देख्दा त आँखा बिग्रियो।
यहीँ देखाउनु भएको तपाईँले आँखा?
हजुर?
यहीँ देखाउनु भएको आँखा?
हजुर, यहीँ।
के उयो चस्माहरू?
चस्माहरू छ, पुरानो हो।
हजुर।
त्यो राम्रो देख्छ अहिले पनि। र अब अर्को त के भन्नु, त्यति।
के उयो फ्रीमै हो कि तपाईँको फ्रीमै गरिदिनु भयो?
हजुर?
फ्रीमै गरिदिनु भयो?
फ्रीमै।
फ्रीमै। कहाँ गएर गर्नुभयो?
सिलगढी।
सिलगढीमा। कहिले?
यो 3 महिना, 4 महिना भयो, पुग्न लाग्यो होला।
कहाँ बस्नुहुन्छ तपाईँ?
पाहाडी बस्छु।
पाहाडी बस्नुहुन्छ?
नामिनमै।
आज फेरि चेकअप गर्नु आउनु भएको?
हजुर।
गरिसक्नुभयो?
गरिसक्यो।
ए, चस्मा दियो?
दिनुभयो, चस्मा पनि।
चस्मा पनि दिनुभयो?
दबाई पनि दिनुभयो, ड्रप।
अहिले अलिक राम्रो हुँदैछ?
अलिक राम्रो। अब बुढो उमेर भयो, अब के चाहियो र? अब त्यहाँदेखि अरू त केही छैन। जाने बेला।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। यहाँ चाहिँ 3 महिना अगाडि सिलगढी गएर यहाँले यसरी चेकअप गर्नुभएको रहेछ। अनि हुन्छ हुन्छ। अनि यहाँ हामीलाई यहाँको पञ्चायतज्यूले पनि भन्नुहुँदै थियो, पञ्चायतज्यू भास्करज्यूले पनि हामीलाई भन्नुहुँदै थियो कि उहाँलाई चाहिँ 3 महिना अगाडि गएर लगेर उहाँलाई स्वयं लगेर यसरी फ्रीमा उहाँको उपचार पनि गरेको अनि चाहिँ चस्मा बनाइदिएको भनेर। अहिले हामीले यहाँ बाजेसँग कुरा गर्दै गर्दाखेरि उहाँले अहिले त्यो चस्माले धेरै उहाँलाई राहत दिन्छ अनि उहाँले हदसम्म उहाँले देख्न सक्नुहुनेछ भनेर चाहिँ उहाँले कुरा गर्नुहुँदै थियो।
आँखाको लागि।
के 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 भयो भित्र?
अब मेरो आँखामा केही पनि भएन होइन। यहाँ आँखा देखाउन आइरहेको थिएँ म, तर मलाई चाहिँ एसटिएनएम जानु भनेर भन्नुभयो, लिस्ट पनि दिनुभयो।
खै लिस्टहरू? अब यो चाहिँ एसटिएनएममा गएर चाहिँ देखाउनु पर्ने आँखा चाहिँ।
हजुर, त्यसो अरे, यहाँ भएन अरे।
यहाँ क्लियर देख्नुहुन्छ तपाईँले अहिले चाहिँ कि देख्नुहुँदैन?
के को देख्नु, यो आँखै बन्दै देख्थिनँ र त भनेको त।
यताको आँखा देख्नुहुँदैन?
यो त देख्छु होइन, यो एउटाले देख्दिनँ। हजुर।
अब यसको चाहिँ के अपरेसन गर्नुपर्छ भन्नुभयो कि?
खोइ कुनि के भन्नुभयो, अब म त कालो अक्षर भैँसी हो।
यो चाहिँ तपाईँ चाहिँ एसटिएनएम जानु पर्यो।
अँ, यो लगेर देखाउनु पर्यो उनीहरूले के भन्छन्।
कहिले जानु भनेको छ?
खोइ यो दिन यो बार भनेको त छैन।
जानु चाहिँ भन्नुभएको छ। अब यो देखाएपछि चाहिँ माथि बुझिहाल्छ नि अब यस्तो यस्तो भएको छ भनेर।
जानु चाहिँ भन्नुभयो। हजुर, अब त्यही भन्छन् होला डक्टरहरूले।
त्यो ए भनेपछि यहाँ चस्मा चाहिँ दिएन, भएन?
अँ, भएन, चस्मा भएन।
बन्दै देख्नु भएन?
अँ, त्यो चस्मा त अक्षर पनि देखिनँ, केही पनि देखिनँ।
यो जुन चाहिँ यहाँ क्याम्प भइरहेको छ, यहाँ डक्टरहरू चाहिँ ग्रेटर लायन इन्क्लुजिभ भिजन सेन्टरबाट उहाँहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले यसरी आज यहाँ गाउँलेको आँखा चेकअप गर्ने काम उहाँहरूले गरिरहनु भएको छ। अनि उहाँहरूकोमा धेरै जति पनि उहाँहरूकोमा आएर यसरी आँखा देखाउँछ, जति पनि नर्मल चेकअपहरू गर्दा उहाँहरूले चस्मा दिने गर्छ। अनि जति पनि अलिकति त्योभन्दा माथिको एउटा प्रब्लमहरू छ भने चाहिँ उहाँहरूकोमै गएर बनाउने, तर अलिकति त्यसमा पनि उहाँहरूले डिस्काउन्ट अथवा फ्रीमा पनि सर्भिस उहाँहरूले राखिदिनु भएको रहेछ।
मेरो चाहिँ आँखा चाहिँ त्यो अब एउटा त राम्रै छ, यो एउटा चाहिँ आँखा अपरेसन गरेको तपाईँको 32 वर्ष भयो। यो चाहिँ पहिला जोरथाङको त्यो कर्फेक्टारमा होलेन्सको डक्टरहरूले के अरे अपरेसन गरेको थियो। त्यति बेला चाहिँ त्यो एकजना अवतारी नेपालमा एक्सिडेन्ट भएर खस्नु भयो नि, उहाँले चाहिँ भन्नुभएको रहेछ मेरो पैसा जति चाहिँ सबै आँखा शिविर लगाइदिनु, आँखा दान गरिदिनु भनेको रहेछ र त्यो टोलीमा गरेको त्यो चाहिँ राम्रो छ। यो चाहिँ अस्ति 4-5 वर्ष भयो होला मणिपालमा गरेको, फेरि बिग्रिएर अस्ति अगस्त 27 तारिक चाहिँ सिलगढीमा गएर गरेको थियो। फेरि हिजो अस्ति 17 तारिकदेखि चाहिँ बन्द भयो।
अब तपाईँले यो आँखाले चाहिँ देख्नुहुन्छ कि हुँदैन?
यसले देख्दैन, यसले चाहिँ के त्यसै देख्नु त देख्छ ज्याप्पै, तर केही पनि चिन्दैन।
केही पनि चिन्दैन। यसको चाहिँ भनेपछि अब उपचार छ कि छैन?
चिन्दैन। खै कुनि त अब हेरौँ, उपचार भयो भने ठिकै छ, भएन भने म के गर्नु।
र आज अब तपाईँ यसरी आउनुभयो, तपाईँको यो यहाँबाट हल चाहिँ निस्क्यो कि निस्केन?
यहाँबाट त अब उता बोलाउनु भएको छ, अब त्यहाँ आएर चेकअप गर्नुपर्छ भन्नुभएको छ।
उता बोलाउनु।
अब हेरौँ त्यहाँदेखि के हुन्छ।
अनि यहाँ जुन प्रकारले यहाँ पञ्चायतहरू मिलेर गाउँलेहरू मिलेर यसरी यहाँ यो स्क्रिनिङ क्याम्प राखिरहेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
एकदम उहाँहरूलाई धेरै धन्यवाद दिन्छु यहाँ हाम्रो पञ्चायतमा भास्करज्यूलाई अनि उहाँ आउनुहुने डक्टरहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के अरे गाडी भाडा पनि लागेन यहाँनिर, अब निःशुल्क जाँच भयो, उहाँ चस्माहरू पनि पाउनुभयो उहाँहरूले, अन्त दबाईहरू पनि कतिले पाउनुभयो। यो एकदम राम्रो के अरे मतलब सेवा हो भन्न चाहन्छु।
आँखाको मात्रै नभएर अरू पनि केही यस्तो क्याम्पहरू हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
हुनुपर्छ एकदम कम्पलसरी नै।
के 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 चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि यहाँनिर विशेष गरी त अब कसैको कानको उयो हुन्छ, कसैको केस झर्ने, यस्तो कसैको आस्थमाहरू, गाउँमा थुप्रैजना बिमारीहरू छ, त्यसकोहरूको पनि यसरी क्याम्प गाउँमा लागिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
नमस्कार। र आज जुन यहाँ आँखा शिविर राखियो है, र यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु जो ग्रेटर लायन्स भिजन सेन्टर रानीपुलबाट आएर हाम्रो यस गाउँमा है र धेरैजना साम्रिक मार्चा ग्राम पञ्चायतबाट आउनुभयो र गाउँले मात्रै नभएर हाम्रो स्कुलमा गर्नुको कारण चाहिँ नानीहरूको पनि कतिवटा भिजनमा प्रब्लमहरू आएको हुन्छ है। अब अहिलेको डे टु डे लाइफमा नानीहरूले कतिवटा मोबाइलहरू है अब योहरू कतिवटा टिभी स्क्रिनहरूदेखि लिएर गएको कति कुराले आँखाहरू बिगारेको हुन्छ, तर नानीहरू भन्नु सकिरहेको हुँदैन। र त्यसलाई नै हामीले ध्यानमा राख्दै अब यो सानो स्कुल हाम्रो नामिन प्राइमेरी स्कुललाई पनि फोकस गरेर र साथै गाउँलेहरू सबैकोले साथ दिएर है, अब जिपियूको स्टाफहरूले पनि साथ दिएर चाहिँ आज यस कार्यक्रम आयोजना गरियो। विशेष यहाँ स्कुलबाट पनि धेरै सपोर्ट भयो, स्टाफहरूले सपोर्ट गर्नुभयो र बाहिरबाट आज धेरैजनाले आएर यसको लाभ पनि उठाउनु भयो। योभन्दा अघि पनि उहाँहरूको सेन्टरबाट आएर हामीले मनोकामना दुर्गा मन्दिर नामिन तुमलाबुङमा राखेका थियौँ है। र त्यसमा कतिजना बिमारीहरू पाइयो र उहाँहरूले यो होइन कि आज आएर यहाँ टेस्ट गरेर त्यतिकै छोड्ने होइन, उहाँहरूले फलोअप गरेर है हामी पञ्चायतसँग गाउँलेसँग कन्ट्याक्ट गरेर यहाँ एसटिएनएममा मात्रै नभएर उहाँहरूले सिलगढीसम्म लगेर पनि हाम्रै गाउँका बिमारीहरू जाति पारेर पनि ल्याउनु भएको छ र आज राम्रोसँगले उहाँहरू आँखाको बिमारहरू जाति भएको छ र उहाँहरूकोबाट एकदम भरोसा हामीले पायौँ र फेरि यो गाउँले हामी पञ्चायत मिलेर यो क्याम्प गरेको। यसमा के छ भने अब सिक्किम सरकारले अरू क्षेत्रमा धेरै काम गरिरहेछ, हुन त आँखा क्षेत्रमा पनि गरिरहेछ है, तर अब उहाँहरूको अब धेरैजना हुँदा त हामीले लिएर आउनु सकिन्छ है, डक्टरहरूलाई बोलाउनु सकिन्छ। जस्तो आँखाको रोगीहरू त अब धेरैमा हामीले पाएको हो र अब गाउँमै आएर यो क्याम्पहरू राख्यौँ भने अब अरू रोगहरू जस्तो स्टोनको अब मुख्यमन्त्री स्वयंले है अब एरेन्जमेन्ट गरेर लगेर सिलगढीसम्म पनि हामीले ट्रिटमेन्ट गरेको पाएको छौँ र हाम्रो गाउँको जति पनि स्टोनको बिमारीहरू हुनुहुन्थ्यो है, उहाँहरूलाई लगेर अपरेसन गरेर ल्याइरहनु भएको छ है। सरकारबाट अहिले हेल्थ सेक्टरमा धेरै सहयोग पाइरहेको छौँ र अब आँखाको पनि सहयोग पाइरहेको छौँ। तर अब यहाँबाट चाहिँ अब नानीहरू लानु है, अब बुढापाकाहरू लिएर धेरैजना लानु भन्दा चाहिँ अब धेरै मात्रामा हुँदा चाहिँ आँखाको भयो। अब अरू बिमारको पनि त्यस्तो अब पब्लिकबाट अब राख्नु पऱ्यो भने हामी क्षेत्र विधायक है, मुख्यमन्त्री स्वयं आफै पनि हेल्थको लागि कन्सियस हुनुहुन्छ है। हेल्थ सेक्टरमा धेरैजना अब राख्नु भएको छ क्षेत्र वाइज, उहाँहरूसँग हामी सम्पर्क गरेर है, ओएसडी हुनुहुन्छ, जिल्ला हुनुहुन्छ, उहाँहरूसँग हामी कन्सल्ट गरेर अब धेरैजना बिमारी भयो भने हामी त्यो पनि राख्ने प्रयास गर्छौँ।
आज चाहिँ हामीलाई उहाँले भन्नुभएको थियो होइन, अनि रिक्वेस्ट अब हामीले भनेको थियो एउटा क्याम्प मिलाइदिनु भनेर, अनि उहाँले सहयोग गर्नुभयो अनि यहाँ मिलाइदिनु भयो अनि हामी आएको होइन। अनि यहाँ आउँदाखेरि अब धेरैजना आउनुभयो, हामीले सोचेको थिएन यत्रो बेसी हुन्छ भनेर, किनकि कतिवटा क्याम्पमा हामीले यसरी अरूसँगै मिलेर क्याम्पहरू गरिबस्छ, तर कोही बेला त्यत्रो बेसी मान्छेहरू आउनुहुन्न। अनि यहाँ राम्रै मान्छेहरू आउनुभयो सबैजना, 81 जस्तो भयो होइन। अनि हामीले यहाँ कतिजना क्याट्र्याक्टहरू पनि पायो। त्यो क्याट्र्याक्टहरू चाहिँ हामीले सोकेथाङ पनि रेफर गरेको छ र उहाँहरूलाई काउन्सिलिङ पनि दिएको छ। इफ सोकेथाङमा गर्नुहुन्न भने हामीसँग कन्ट्याक्ट गरेर सिलगढी नै जानु पनि सक्नुहुन्छ भनेर होइन। अनि यहाँ उहाँसँग पनि कन्ट्याक्ट गर्दा हुन्छ पनि भनेको छ। त्यहाँदेखिको अझै अरू पनि रिफ्र्याक्सन जसको चस्मा लाग्दैछ, डिस्टेन्सको पनि लाग्दैछ, नियरको पनि लाग्दैछ भने उहाँलाई हामीले सेन्टरमा रेफर गरेको छ। किनकि त्यहाँनिर जुन हामीले आज कागज दिएको छ त्यो लिएर आउनु भने चाहिँ उहाँहरूले हाफ दाममा पाउनुहुन्छ, डिस्काउन्टमा पाउनुहुन्छ चस्मा। अनि जसको नियरको मात्रै प्रब्लम थियो जो जसको, उहाँहरूलाई चाहिँ हामीले यहीँ चस्मा दिइहालेछ। अनि जसलाई अब अरू केही इचिङहरू रेडनेस त्यस्तो हुँदै थियो उहाँहरूले ड्रप पनि पाइहाल्नु भएको छ। अब को कोलाई के के छ, किनकि त्यो हामी राख्नुपर्छ, किनकि हामी अब गएर हामीले यो राख्ने मात्रै होइन, अब गएर हामीले उहाँहरूलाई कल पनि गर्छ। जसको क्याट्र्याक्ट छ उहाँहरूलाई हामीले कल गरेर सोध्छ अपरेसन गर्नुभयो भएन त्यो पनि सोध्छ। अनि गर्नुभएको छैन भने कहिले गर्नुहुने हो, के गर्नुहुने त्यो हामी सबै सल्लाह गर्छ, फ्यामिलीहरूसँग पनि कुरा गर्छ। अनि जसको रिफ्र्याक्सन छ उहाँहरूलाई पनि हामी कल गरेर आउनुहुने आउनुहुन्न फलोअपमा हामी कल गरेर भए पनि बोलाउँछ, किनकि त्यहाँ डिस्काउन्टमा पाउनु हुँदैछ भने अब उहाँले त्यही कागज बोकेर बाहिर जानुभयो भने उहाँहरूलाई त्योभन्दा बेसीमा पर्छ, त्यही भएर चाहिँ हामीले बोलाउँछ त्यहाँ।